दर्शकवृन्द, तपाईँहरू हेर्न सक्नुहुन्छ, दक्षिणपट्टिको गेटबाट चाहिँ अब कलश यात्रा सुरु हुन गइरहेछ। यो कलश यात्रा अब यहाँबाट सुरु भएको कालो पुल हुँदै परिक्रमा गर्नेछ भन्ने हामीले आयोजक टिमसँग चाहिँ थाहा पाएका छौँ। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, यसरी कलश यात्राको लागि भक्तजनहरू यसरी लाइनबद्ध भएर हिँड्न एकदम तयारमा हुनुहुन्छ। यहाँ तपाईँलाई सक्नुहुन्छ। दर्शकवृन्द, तपाईँहरू हेर्न सक्नुहुन्छ, अब कलश यात्रा सुरु हुन गइरहेछ। यहाँ हजारौँ हजार भक्तजनहरू कलश लिएर कलश यात्राको लागि लाइनबद्ध भएर उहाँहरू अहिले बस्न थालिसक्नु भएको छ। हेर्न सक्नुहुन्छ तपाईँहरूले।
सबैजनालाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै पुनः आफ्नो समय र प्रस्तुति लिएर आउनेछौँ। धन्यवाद। राधे राधे।
धेरै धेरै धन्यवाद भाइ दीपक काफ्लेज्यू। यति बेला हामी सबैका आस्थाका धरोहर परम पूजनीय कामेश्वर एकदम वन्दनीय यस विशाल अनुष्ठानका सङ्कल्पकर्ता परम पूज्य
दर्शकवृन्द, देख्न सक्नुहुन्छ तपाईँहरूले, भक्तजनहरू आफ्नो कलश लिएर अगाडि बढिसकेका छन्। अब कलश यात्रा सुरु हुने तर्खरमा छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ भक्तजनहरू आफ्ना आफ्ना कलश लिएर कलश यात्राको लागि लाइनबद्ध तरिकाले अगाडि बढिराख्नु भएको छ। यहाँ देख्न सक्नुहुन्छ दर्शकवृन्द तपाईँहरूले।
सूर्य किरण महिला समूह बुढानीलकण्ठ नगरपालिका 11 कपालबाट अस्मिता बस्नेतको नेतृत्वमा आउनुभएको छ। उहाँ सबैलाई हार्दिक हार्दिक स्वागत छ, सम्मान छ।
दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ, आमाहरू यसरी लाइनबद्ध भएर अब कलश भएको छ।
एकैछिन आदरणीय महानुभावहरू।
तपाईँहरूले यहाँ दृश्यहरू देख्न सक्नुहुन्छ।
र कलश काट्नको लागि, कलश लिनको लागि कृपया सचिवालयमा यहाँहरू जानु है, कोही नछुट्नु होला। सचिवालय तर्फ छ, हामी बारम्बार यो उद्घोष गरेका छौँ, कोही पनि नछुट्नु होला। कलश लिएर मात्र यहाँ जानुहुनेछ। कलशको लागि सचिवालयमा हाम्रा मित्रहरूले रसिद काटेर यहाँलाई दिनुहुन्छ। विशेष म अनुरोध गर्दछु। विश्व हिन्दू महासङ्घ वडा स्तरीय अध्यक्ष तोखा निवासी श्रद्धेय माता कमला माताजीको आगमन छ, उहाँलाई जोरदार सम्मान। नेपाली विभिन्न समूह र गाडी सबैलाई जोड्नका निम्ति उहाँले भूमिका खेल्नुभएको छ। जय होस्। र श्रद्धेय गुरुदेवहरू, तीर्थको जल भरिँदैछ। म विशेष आग्रह गर्दछु, तीर्थको जल एउटा ऐतिहासिक क्षण कहाँनिर हो भने विश्वका महत्त्वपूर्ण तीर्थहरूको जल यहाँ राखिएको छ। एकातर्फ पवित्र तीर्थ हामी सबैको आस्थाको धरोहर बागमती।
घर निर्माणका लागि चाहिने सम्पूर्ण पार्केटिङ, मोडुलर किचन फर्निचर सामग्रीहरूको लागि सधैँ सम्झनुहोस् नेपाल नेसनल पार्केटिङ, सोह्रखुट्टे, काठमाडौँ। सम्पर्क नम्बर 9851054101।
सहस्राय सनातनाय जलाधिनाथाय नमो नमस्ते। जलाधिनाथाय नमो नमस्ते। पाशपाणि नमस्तुभ्यं जीवनायका यावत् कर्म समाप्तिः स्यात् तावत् त्वं सुस्थिरो भव, तावत् त्वं सुस्थिरो भव। ॐ मा वरुणस्योत्तं भरमसि वरुणसस्कं वसर्जनिष्ठ वरुणस्यारेता साधन यसि वरुणस्यारेता साधन मासि वरुणस्यारेता साधन मासेद इमं मे वरुणस्रोधे हवामदिया चम्रेणया त्वामवस्युरा चके आजिखरा कालाशं मह्यात्वा विसन्तु विन्दवः पुनरुर्जानि भक्तसुवासानाः सहस्रन्धुक्ष्वो रुधारा पायसवति पुनर्मा वेशता द्रयेः एतेरन्ते हव्ये काम्ये ज्योते दिति सरस्वते महिप्यसरोति एतात्ये अग्न्ये नाम निदेवेभ्यो मा सुकृतं ब्रूतात। वरुण अधिपति देवताहरूको, पशुपतिनाथ भगवानको भव्य दिव्य विशाल कलश यात्राको, समस्त भक्तजनहरूको जय जय श्री राधे। नमः पार्वती पतये हर हर महादेव शम्भो।
श्री राधे। धेरै धेरै धन्यवाद, हार्दिक कृतज्ञता श्रद्धेय गुरुदेव। वैदिक मन्त्र सहित भगवानको हर हर महादेव, हर हर महादेव। र सम्पूर्ण स्वदेश जन बीचमा महेश पुडासैनी र दुर्गा पुडासैनी लक्ष्मी पन्तको नेतृत्वमा 150 जना भन्दा बढी श्रद्धेश्वर मन्दिर संरक्षण समिति, रुद्रेश्वर मन्दिर संरक्षण समिति र विश्व हिन्दू महासङ्घबाट उहाँहरू पाल्नु भएको छ। 6 नम्बरबाट एकपल्ट जोरदार ताली सम्मानको आग्रह गर्दछु। नारायण प्रसाद ताली सम्मान। सानु राजा के जय होस्। र सँगसँगै बिचमा सेवक नेपाल संस्थाबाट ब्यानर सहित पाल्नु भएको छ। बालगृहबाट एउटा जोरदार ताली सम्मानको आग्रह गर्दछु। सबै जोरदार ताली सम्मान। जय होस्। ताम्रेश्वर बाबा पशुपतिनाथ गुरु एकदम जोरदार ताली, एक जोरदार ताली सम्मान। जय होस्। हामीले तय गरेको रुटमा हामी हिँड्नेछौँ, त्यो रुट अनुसार हामी अगाडि बढ्नेछौँ। परम पूजनीय प्रातः परम वन्दनीय हामी सबैका आस्थाका धरोहर श्रद्धेय गुरुदेवको आगमन हुँदैछ, जसले यो महान अनुष्ठानको सङ्कल्प गर्नुभयो। तीर्थजल यहाँ थोरै भए पनि पुग्छ, उतै गएर भरौँला, चिन्ता नलिउँ। आदरणीय महानुभावहरू, तीर्थको जललाई संयम भएर, किनकि हामी गोकर्णेश्वर पुग्दैछौँ, यहाँले बुझ्नु भएको छ, सुन्दरी जलको जल सम्मिश्रण हुनेछ, यो बुझ्नु भएको छ कि काशीदेखि लिएर हरिद्वारदेखि लिएर कृष्ण गण्डकी, काली गण्डकीदेखि लिएर बाराह क्षेत्रदेखि लिएर विश्वका प्रसिद्ध तीर्थहरूको जल यहाँ सम्मिश्रण गरिएको छ। विशेष यहाँबाट आग्रह गर्दछु, यो अनुपम क्षण, अनुपम घडी जीवनमा अब आउला या नआउला। र भोलिन्टियर मित्रहरू अत्यन्त संयम भएर काम गर्नुभयो, जसले भोलिन्टियरको जिम्मेवारी लिनुभएको छ, संयम भएर यस्तो ऐतिहासिक ढङ्गबाट कार्य अगाडि बढ्दैछ भन्ने उदाहरण यहाँले।
फेरि यो प्राङ्गणमा चाहिँ हाम्रा भक्तजनहरू यसरी उपस्थित भइसक्नु भएको छ।
यसै गरी बागमती काठमाडौँबाट किम्सी सृजनशील महिला समूह, एकपल्ट जोरदार सम्मान।
आफ्नो धर्म संस्कार जुन तरिकाको उहाँहरूको माया मोह, तरिकाको उहाँहरूको त्यसप्रतिको भावना देख्दाखेरि साँच्चै नै हाम्रो संस्कार, हाम्रो सनातन वैदिक धर्म यो संसारमै सबैभन्दा ठुलो धर्म यसको कर्म गर्न सकिन्छ भन्ने हामीले देख्न सक्छौँ र देख्न सक्नुहुन्छ।
उहाँहरूलाई पाल्नुभएको छ किम्सी सृजनशील महिला समूह चन्द्रागिरी काठमाडौँबाट, काठमाडौँ 13 रैकाबाट उहाँलाई जोरदार सम्मान, जसले 13वटा कलश लिनुभएको छ, यो अनुष्ठानलाई साथ दिनुभएको छ, सहयोग गर्नुभएको छ।
भक्तजनहरूको जुन उपस्थिति छ, भोलिदेखि जुन वाचन गर्ने काम सुरु हुनेछ, त्यसमा पनि हजारौँ होइन कि लाखौँ लाख भक्तजनहरू गाथा वाचनको प्राङ्गणमा आउनुहुनेछ।
नारायण प्रसाद कोइरालाको नेतृत्वमा वृन्दवासिनी सतुङ्गलबाट हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरू पाल्नुभएको छ, जोरदार सम्मान। यसै गरी सशस्त्र प्रहरी
त्यो कथन श्रवण गर्नुहुनेछ भन्ने हामीले पनि सोचेका, इन्डियादेखि हाम्रो कथा वाचन सुन्न आउनुहुनेछ भन्ने हामीहरूले आयोजकसँग सुनेका छौँ।
परिवार महिला सङ्घका अध्यक्ष अनिता लामिछाने अर्याल र उहाँसँगै पाल्नुहुने पदाधिकारीहरूलाई विशेष सम्मान छ।
कलश यात्रामा
नेपाल प्रहरी श्रीमती सङ्घका सल्लाहकार अजिता देवकोटा बास्कोटाज्यूलाई विशेष सम्मान छ।
असार 31 गतेको यो कलश यात्रामा
नेपाल प्रहरी श्रीमती प्रशासन सचिव अनिता ढकाल अधिकारीज्यू, नेपाल प्रहरी श्रीमती सङ्घका सदस्य चेतना चन्दज्यूलाई जोरदार ताली सम्मान।
यहाँ हाम्रा चाहिँ
त्यसैगरी विश्व हिन्दू महासंघ नेपाल सक्षम महिला समूह चेतनाका लागि महिला समूह शुभ महालक्ष्मी महिला समूह बौद्धबाट पाल्नु भएको छ। उहाँलाई जोरदार ताली सम्मान, सबै दिदीबहिनीहरूलाई सम्मान छ, हृदयबाट सम्मान छ।
र हामी तपाईलाई पल पलको खबर देखाउनेछौँ। हाम्रो कलश यात्रा जुन सुरुवात हुनेछ त्यतिखेर यात्राको क्षणको जुन रमाइलो दृश्य, जुन उहाँहरूको भक्तजनको जुन त्यो यात्रा
र अब यहाँको बीचमा हाम्रा सुप्रसिद्ध गायक मेरो प्यारो भाइ दीप काफ्लेज्यूले एउटा भजन गाउनुहुन्छ, उहाँलाई एउटा जोरदार ताली सम्मान व्यक्त गरौँ। यहाँको सबैभन्दा